विद्या भण्डारी भन्ने व्यक्तिसँग त्यो आइमाईसँग नेकपा एमाले चलाउन सक्ने र त्यो एमालेको माथि पुग्न सक्ने हैसियत छैन। विद्या भण्डारीदेखि ओली डराएको होइन क्या, डराएको पानीट्याङ्की पोखरेलदेखि, डराएको आठाने पौडेलदेखि, डराएको शङ्कर पोखरेलदेखि, डराएको ललिता नेपाल पतञ्जलि नेपालदेखि, डराएको भीम रावलदेखि।
कोदेखि डराएको त त्यसो भए? अह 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 अह
ओली डराएको वास्तविक डर कसको छ? जो अहिले नेकपा एमालेबाट बाहिर छ, ओलीको नेतृत्वबाट बाहिर छ, ओलीको उत्तराधिकारी हुन उद्धत छ,
अह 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 विद्या भण्डारीबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई डर छैन, डर छ त?
त्यो डर छ उसमा। अब त्यो कसरी भन्नुहुन्छ भने विद्या भण्डारीसँग एउटा के छ, पूर्व राष्ट्रपति भन्ने पोर्टफोलियो छ क्या, बुझ्नु भएन? पूर्व राष्ट्रपति भने पछाडि उसको छत्र छायामा उसको सारीका फेरा मुनि माधव नेपाल अटाउँछ, उसको सारीको फेरा मुनि त्यो नानीबाउ दाहाल अटाउँछ, बासबस्ने ठाउँ छैन नि त यिनीहरूको, बिजोग छ नि त, आउने चुनाव पछाडिको त हरिबिजोग हुनेवाला छ नि त। यिनीहरूले ओतालाई ठाउँ खोजिरहेछन् र त्यो विद्या भण्डारीको सारीभित्र होइन मुनि ओता लाग्नका निम्ति यिनीहरूले उसलाई उचालेका हुन्। हो, त्यो उचाल्नेदेखि डराएको हो ओली। ओलीले त बनाएको पो राष्ट्रपति हो त। तपाईँलाई थाहा छ 8 वर्षसम्म यो देशको राष्ट्रपति को थाहा छ?
विद्या भण्डारी ए
होइन, रामशरण महत पछाडि यो देशको
होइन, रामशरण महत होइन, यादवजी हुनुहुन्छ, रामबरण यादव हुनुहुन्छ।
के रामवरण यादव हटेपछि रामचन्द्र पौडेल आउनुभन्दा अगाडि 8 वर्षसम्मको वास्तविक राष्ट्रपति को थाहा छ?
अह को भनिदिनुहोस् त, कसरी कसरी उहाँ त
खड्ग प्रसाद गिरी। त्यो त 12 बजे आऊ, म 12 बजीसम्म नसुत केटी, त्यहाँ सही गर्नु छ, म आउँदैछु, हस् दाइ हस् भन्ने मान्छे हो त्यो। 9 बजेसम्मको टाइम दिइसके पछाडि जे भन्यो त्यही घडी हेरेर बसेर 9 बजेर 3 सेकेन्डमा प्रधानमन्त्री नियुक्ति गर्ने मान्छे हो त्यो।
तपाईँले
सल्लाहकारसँग सल्लाह नलिकन रातै नै सदन विघटन गर्ने मान्छे हो त्यो। त्यो कसले गरे? त्यो कसले गरे? कसले गरे मलाई भन्नु न भन्यो, कसले गरे त्यो?
भने
सदन दुईचोटि भयो, अदालतले एकचोटि सदन विघटन गर्न पाइँदैन, अनि सदनमा सरकार बन्ने, सदनमा सरकार बन्ने अवस्था रहेसम्म सदन विघटन गर्न पाइने छैन, अदालतको नजिर छ।
विघटन गर्न पाइँदैन। हो
एक।
हो
दोस्रो, नेपाल अधिराज्यको संविधान संविधानको 2072 को धारा 76 ले, धारा 76 को उपधारा 8 ले सरकारलाई पुनरावृत्त गराउँछ। हेर्नुहोस्, एक अन्तर्गत राज्य सरकार नियुक्ति गर्ने, एक नभए दुई, दुई नभए तिन, तिन नभए पाँच, के तिन नभए छ, पाँच अनुसार यो 5 3 र 2 ले होइन 30 दिनभित्र उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने होइन हो।
सरकार बनाउनु। ओहो हो
यसरी गइसके पछाडि उपधारा 6 गइसके पछाडि 6 मा गएर के गर्नु पर्थ्यो? 6 ले गइसके पछाडि एउटै व्यक्तिले पनि प्रधानमन्त्री भन्नु पाउने व्यवस्था हुन्छ नि त, दलबाट बाहिर गइसकेपछि पनि हो, यिनीहरूले विश्वासको मत लिनुपर्छ।
हो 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 हो
र उपधारा 8 मा गए पछाडि त्यो संविधानले के भन्छ भने यस संविधान अन्तर्गत निर्वाचन भएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेख्छ। मैले परारै कण्ठ गरेर बसेको थियो, यहाँ बस्नुहोस् म तपाईँलाई त्यसो भनेर भनेको थियो।
होइन,
अर्थात् संसदमा विकल्प हुन्जेलसम्म पुनरावृत्त हुन्छ, पाउँछ हो।
सरकार बनाइराख्नु पाउनुपर्छ, पाउँछ। हो
अनि त्यसको लागि धारा 1 2 मिचिनी भन्ने होइन, त्यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि प्रक्रिया सिद्धिएर प्रधानमन्त्री बनिसके पछाडि अब प्रधानमन्त्री रिक्त जम्मा 4 3 4 किसिमले मात्रै हुन्छ। निजको मृत्यु भएमा, निजले राजीनामा दिएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा हो, र निजले धारा 100 बमोजिम विश्वासको मत माग्दाखेरि नपाएमा वा अविश्वासको प्रस्ताव पारित भएमा, यो दुईटामा यो चार किसिमले मात्रै प्रधानमन्त्री बाहिरिन्छ, अरू बाहिरिने ठाउँ छैन।
ओ नरहेमा हो हो पेश भयो, पारित भएमा। हो हो हो
यो चारवटा किसिमले बाहिरिने बित्तिकै अर्को सरकार बनाउनलाई 76-1मा कुदिहाल्नुपर्छ।
ओ अह
एक नभए दुई जाने हो, दुईमा सम्भव नभए तिनबाट गरिदिने हो, तिन पनि सम्भव नभए एकचोटि ट्राई मार्नु त केटा भनेर पाँच जाने हो। हो यो हुँदा हुँदै त्यो थाहा पाउँदा पाउँदै ओलीले भन्ने बित्तिकै दुई दुईचोटि सिग्नेचर गर्ने राष्ट्रपति को
विद्या भण्डारी।
हुन्छ? खड्गे गिरी सही गर्ने पो विद्या भण्डारी त।
ठिक छ, तपाईँले यो भनिराख्दाखेरि नेकपा एमालेमा एकैछिन नेकपा एमाले भित्र विद्या भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै भित्र्याएका हुन् भन्नु खोज्नु भयो तपाईँले?
अनि अब म तपाईँलाई भन्छु होइन, यो अहिले इतर ओली इतर समूहले विद्यालाई अगाडि बढाउन पाएदेखि आफूले उत्तराधिकारी बन्ने समय पनि खोज्न पाइयो।
कसले किन त त्यसो भयो? अह
अनि अहिले ओलीका कारणले बदनाम हुँदै गएको एमाले त्यो बदनाम हुनुबाट ओली झिक्दाखेरि ओली निकाले पछाडि केही हदसम्म जस्तो बाढी ठुलो आउँछ भने बाँध बनायो भनेदेखि बाढी नियन्त्रण हुन्छ नि त।
अह अह सानो ओहो हो हो
त्यो बाढी नियन्त्रण गर्नका निम्ति एउटा पात्र खोज्या, त्यो पात्रको निम्ति एउटा टालो भेटियो, त्यो विद्या भण्डारी, त्यसलाई उचाल्या हुन्। यसमा भीमरावल होइन, भीमरावललाई एमालेको माया छैन होइन, अनि त्यो वामदेव गौतम एमालेको माया छैन, अनि त्यो ललिता नेपाल एमालेको माया छैन।
छैन हो। वामदेव गौतम, अह माधव कुमार नेपाल,
यो यस ठुलो भइदिए भए पो माया लाग्दैन त्यो, नत्र लोभ लाग्छ नि त बाउको अंशमा, होइन?
अह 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 बाबु अह
लाग्दैन। बाउसँग भिन्न हुँदा तिन न्यु खोजेर भिन्न हुने हो।
अह
पछाडि बाको जिउनीको भाउ बढी आयो भनेदेखि बामा फकाउन जुन छोरो पनि गइहाल्छ नि, जिउनीको भाउ आएपछि जाँदैन, हो त्यही जाने हो।
अह
त्यसकारण यिनीहरूलाई त्यो खेल गर्नका निम्ति यिनीहरूले विद्या उजाले।
अह
खड्गे ओलीसँग डराउ के, खड्ग प्रसाद गिरी विद्या भण्डारीसँग के पनि डराउँदैन, त्यो उसले होइन उसको कठपुतली हो त्यो, होइन, के पनि हुँदैन, के पनि हुँदैन।
भनेपछि असर केही हुँदैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही डर केही पनि छैन।
अब उसलाई डर के भनेदेखि उसलाई प्रयोग गरेर, हतियार प्रयोग गरेर
अह अह
होइन ऊमाथि चाहिँ अप्ठ्यारो पार्लान् कि भन्ने डर त्यति हो। त्यसका लागि तिमी चुप लाएर बस, ए नानी तिमी चुप लाएर बस, त्यसलाई त अब केही राष्ट्रपतिज्यू भन्नु पर्दैन नि त, पर्छ?
अह अह
पर्दैन नि त। ओलीले त भन्दैन, अरूले पो राष्ट्रपति भन्लान्, ओलीले त भन्दैन, त्यो त थाहा छ तपाईँहरूलाई होइन, किनभने त्यो पर्दैन, शपथ खाँदै त्यो पर्दैन नि,
अह अह किन पर्दैन त्यो पनि भनिदिनु पर्यो।
त्यो पर्दैन होइन, त्यो पर्दैन भने पछाडि अब 22औं तहको राष्ट्रपति हुन्छ, 20औं तहको प्रधानमन्त्री हुन्छ कि हाम्रो ग्रेडिङमा 7औं तहको अफिसर भने जस्तो हेर्नुहोस् है, 20औं तहमा प्रधानमन्त्री हुन्छ, 19औं तहमा मन्त्रीहरू हुन्छन्, 18औं तहमा केन्द्रीय सभासदहरू हुन्छन् होइन।
अँ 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 अँ
अनि 20औं तहको प्रधानमन्त्री भयो, 21औं तहमा जगेडा राष्ट्रपतिलाई भनिन्छ होइन, अरू उपराष्ट्रपति भन्छन्, म जगेडा राष्ट्रपति भन्छु।
अँ अँ अँ
कहिलेकाहीँ काम पऱ्यो भने हामी लाउने त हो नि, नत्र काम नकाजको पद न हो त होइन।
अँ
त्यसपछि गएर राष्ट्रपति होइन, अन्त राष्ट्रपति भने पछाडि त्यो 22औं तह दुई तह मुनिको केटाले शपथ खाँदाखेरि आफूले भनेको कुरो त्यो पर्दैन भन्दाखेरि हि भएर टार्छ भने पछाडि त्यो मान्छेको आफ्नो हैसियत कति तीबाट थाहा हुन्छ त भने।
भन्दैन। भनेपछि यो केही किसिमको रणनीतिक अन्य व्यक्तिहरूले खेल खेलेका हुन् होइन?
कहाँ के होइन, अरू जम्मैले त्यो गजुर, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् म के भन्छु भने नि, मन्दिरको शोभा केले दिन्छ?
के प्रधानमन्त्री केपी शर्मा ओली र एकैछिन गजुरले हो
गजुरले दिन्छ। तर तपाईँलाई थाहा छ अहिलेसम्म गजुरलाई पूजा गर्न गएको कोही मान्छे भेटिएको छ?
छैन
गजुरा ढोगेर हिँड्ने मान्छे देख्नु भएको छ?
छैन।
ढोग्ने मूर्तिमा हो, मूर्ति कति पुरानो हो, कति शक्तिशाली हो, कति विश्वास बढी भएको हो, त्यहाँ गएर मूर्तिमा पूजा गरिन्छ, मूर्तिमा दही चढाइन्छ, मूर्तिमा दुध चढाइन्छ, मूर्तिमा लड्डु चढाइन्छ, गजुरमा चढाइँदैन। विद्या भण्डारी भने गजुर हो, राष्ट्रपति भन्ने पद, मदन भण्डारीको श्रीमती गजुर हो के गजुर। गजुरको महत्त्व परबाट देख्दा राम्रो हो, त्यहाँ गएर छुनी चलाउने होइन क्या।
नमस्कार, आज हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
आज प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच उहाँहरू एकै ठाउँमा एउटै मञ्चमा उपस्थित हुनुभयो र विद्या भण्डारी नेकपा एमालेमा फर्किने कुरा भइरहेको छ। कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न कार्यक्रम।
त्यो आज मदन भण्डारीको जन्मदिन होला होइन, यो देशमा अब मदन भण्डारीले जे जे बोलेका थिए देश र जनताको हितकारी कुरा गरे हुनाले तिनले खराब बोलेका थिए भन्नु भएन, होइन।
हो हो
यद्यपि उनले जिम्मेवारी लिया होइन, होइन नि त, जिम्मेवारी नलिएको र उनी विपक्षी दलमा हुँदाखेरि पनि उधुमसँग होइन रेलिङ भाँचिया बेला हो, एमाले उशृङ्खल भएको बेलामा उनी विपक्षी दलको नेतामा थिए, होइन। यद्यपि त्यतिखेरकै काङ्ग्रेसीहरू पनि उशृङ्खलै थिए, होइन। अब त्यो हुँदाखेरिको उनलाई उठाएको सवाल राष्ट्रिय हितका कुराहरू थिए र विश्व परिवेशबाट कम्युनिस्टहरूको पतन हुँदैछ भन्ने सपना देखेर कम्युनिस्ट पार्टी जोगाउनका निम्ति एउटा शब्द बोलेका थियो, जनताको बहुदलीय जनवाद, जब जब भनेर भनेको बहुदलमा विश्वास गर्छु भनेर गणेशमानको पुत्र बनेका थिए उनी, गणेशमान सिंह, मदन भण्डारी गणेशमान सिंहको पुत्र सर भनेर हिँडेका थिए, गणेशमान सिंहको सल्लाहकारमा हिँडिसकेका मान्छेहरू भइसकेका थिए, होइन त्यतिखेर।
जब जब भने मदन भण्डारी। ओके ओके, पुत्र बनेका थिए।
अनि अहिले अब उनलाई हामीले जनहितकारी कुरो गरे हुनाले ती गलत थिए भनेर भन्न मिलेन, होइन। तर तिनको यो भाषणले एमाले रासन जोड्यो क्या, ओ एमाले रासन जोड्यो।
तिनको भाषणले एमाले रासन जोड्यो।
अब यो समस्याका निम्ति मदन भण्डारीलाई के भनेर दिने यो? मदन भण्डारीलाई राम्रो भन्ने कि नराम्रो भन्ने,
नेपाली जनताले मन पराएका व्यक्ति हुन्।
होइन? अब यदि एमालेलाई उनी बाँचेको भए एमालेलाई भाषण रासन जोड्न दिँदैन थियो होलान्, बोलेको कुरा पुऱ्याउँथ्यो होलान्, जनतालाई ठिक हुन्थ्यो होला, उम्किया माछो ठुलो, गाली गर्न मिलेन, होइन। अब गाली नगरिकन बसौँ भनेदेखि तिनै मदन भण्डारीका भाषणले यिनले रासन जोडे र राज्य दोहन गर्नलाई भरपुर मात्रामा नेकपा एमाले राज्य दोहन गर्यो, संस्थागत भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो।
तपाईँले संस्थागत भ्रष्टाचार गर्यो।
यो देशको कुनै संस्थागत भ्रष्टाचार छ भने पुरै देशमा भ्रष्टाचार सङ्गठित छ। त्यहाँ काङ्ग्रेस शेरचन्द्र ओलीको पुरै समूह छ, होइन। जस्तो अहिलेको रमेश लेखक भनेको छ नि, एक्लो रमेश लेखक होइन नि त, होइन। न्युनो भिजिबिलिटीले यत्रो भिजिबिलिटी देख्दैन त्यसले, एक्लै 50 लाख खान सक्दैन, त्यो 6 भाग लाएर खाने हो, त्यो बुढा नीलकण्ठलाई पनि जाने हो, बालुवाटारलाई पनि जाने हो, कर्मचारीले पनि खाने हो, गृहमन्त्रीले पनि पाउने हो। विपक्षी दलको नेताले भाग पाएन भने उसलाई पनि व्यवस्था हुने हो।
होइन, आजको यो एकैछिन मैले हजुरलाई यो भन्न खोजेको, जबकि राष्ट्रपति बनिसकेको व्यक्ति सक्रिय रूपमा नेकपा एमालेमा फर्किनु छ।
हेर्नुहोस्, अब म आउँदैछु। त्यसपछि गएर अब यो व्यवस्था त्यस पछाडि बिस्तारै व्यवस्था राजासहितको हटेर गणतन्त्र आएर यहाँ पुग्यो, होइन। र मदन भण्डारीका तिनै शब्दका कारणले गर्दाखेरि, होइन, तातो छारो क्षमता भन्ने कुरा काहीँ केही नभएको अहिलेसम्म तपाईँले केही हेर्नुहुन्छ भनेदेखि विद्या भण्डारी भन्ने मान्छे 2051 सालको निर्वाचन हेर्नुहोस् है, मा कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएर जितेको दिनदेखिको हो, त्यो दिन पनि उसको क्षमताले जित्या होइन। केशव स्थापितको गोबर र सिन्दुर अनि त्यही मदन भण्डारीको सेतो फरिए र मदन भण्डारीकी श्रीमती भन्ने नाताले योभन्दा बढी मञ्चमा भाषण गर्दाखेरि ताली पड्काउनलाई एकचोटि चित्त बुझेर जनताले ताली पड्काउने भाषण नगरिकन जति भाषण ताली खाने भाषण गरे मदन भण्डारीले, मदन भण्डारीको ताली खाँदाखेरि सँगै बसिया हुनाले कान पड्किया मात्रै हो, होइन? त्यति मात्रै होइन, विद्या भण्डारी भने
राष्ट्रपति बन्नुभएको व्यक्ति हो उहाँ।
बनाए भने तपाईँको घर कुरुवा जसलाई नै राख्न पाइन्छ त बाबा।
भनेपछि विद्या भण्डारीलाई घर कुरुवा भन्न खोज्नु भयो तपाईँले?
त्यो घर कुरुवा त्यहाँ त्योभन्दा नि घर कम्तीमा जिम्मेवारी हुन्छ घर कुरुवामा, त्यो पनि होइन। भित्र बस्नलाई के गफ गर्नलाई साथी राखे जस्तो मात्रै हो।
त्यसो भए उहाँ अब प्रधानमन्त्री बन्ने बाटोमा अगाडि बढिराख्नु भएको छ।
आए
नेकपा एमालेलाई सशक्त बनाउने अगाडि बाटोमा हिँड्नुहुन्छ, नेकपा एमालेको अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने चर्चा चलिरहेको छ।
जिन्दगीभर केही पनि हुनेवाला छ। सुन्नुहोस्, 2065 साल अहिले लगभग 65-67 वर्ष कति उमेरको भयो होला विद्या भण्डारीको उमेर, यद्यपि होइन 65 माथि होला, 70 मुनि होला, मलाई एक्चुअल डेट थाहा छैन, होइन। त्यो मान्छेले अहिलेसम्म आफ्नै बलबुताले केही गरेका छैन। नेकपा एमाले जस्तो पार्टीमा विद्या भण्डारीलाई फेरि पनि राष्ट्रपति बनाइदिए, झिँगेर अध्यक्ष बनाइदियो भने त्यो तपाईँले भनेको कुरो मिल्ला, नत्र उसले अध्यक्ष खान सक्ने बन्न सक्ने हैसियत छैन।